डाक्टरलाई फर्काइदिएँ, ओइ डाक्टर, मेरो शरीरमा मृगौलो फेरिदिने भए फेर्दे, होइन भने तेरो अस्पतालमा तालाबन्दी गरिदिन्छु भनेको। डाक्टर त डराएर थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदियो। हेर नानी, हालिदिएर मरेछ कुकुरको मृगौलो। त्यो डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालिदिएदेखि त म त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। हुन त थुतुनो पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ।
What is the say in the Punyabhumi गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भरतपुर नगरपालिका? What are the say, man?
पुरा इङ्ग्लिसमा भुको त यार।
What the hell, man?
Nepali कुकुरको बेलायती भुकाइ भनेको यही हो कि।
What the hell, man? What are you say?
तिमीलाई राम्रैसँग आउँछ इङ्ग्लिस?
Yeah.
एक दुईटा क्वेसन इङ्ग्लिसमा सोध्नु पर्यो है त पाँडे सोल्टीलाई।
Yeah.
अक्सलाई नेपालीमा के भन्छ?
अक्सलाई नेपालीमा त
कसरी नि म
अक्स भने गोरु, गोरु भने त।
नेपालमा यति ह्यान्डसम गोरु पनि पाइने रहेछ।
Are you गोरु?
कसलाई गोरु भने?
तँलाई
आज रङ्गशालामै सिद्धिने हो नि त गोरु। हजुर गोरु, म गोरु।
सिकाइदिएन। यत्रो पवित्र कामको अगाडि आफ्नो प्राण त्याग्न पनि तयार छु म।
खेल्ने हो?
रङ्गशाला पञ्च भने हजारौँ पाँडेहरूले जीवनदान दिन पनि तयार छन्, हो कि होइन? हो मात्रै भन्ने पैसो नहाल्ने कहाँबाट पञ्च रङ्गशाला? मुखले चाहिँ हो भन्ने पैसो मरै ननिकाल्ने।
एक दुईजना पाँडे भन्ने को को हुँदो रहेछ हात उठाउनु त।
सबले खल्तीमा हात हालौँ,
एकजना साँडेले उठाउनु भयो।
सबले खल्तीमा हात हालौँ। ए भाइ, तिम्रो खल्तीमा भने गर्लफ्रेन्डको होइन, कहाँ हात हाले? आफ्नो खल्तीमा हात हाल भन्। खल्तीमा हात हालौँ, पैसा भए पो हात हाल्ने।
मलाई गोरु भने होइन,
गोरु।
ठिक छ। अब गोरु नै भनेपछि खेल्ने हो।
What a hell, man? What are you say? What do you want?
टुटे फुटेको इङ्ग्लिस निकालिरहेछ। तिमी मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ त ल।
के?
इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ।
Come here. यहाँनिर यार, प्रत्यक्ष इङ्ग्लिस हो मेरो, यहाँनिर यार।
ठिक छ। अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त ल।
अङ्ग्रेजीमा तँलाई यहाँबाट त्यहाँ जा भन्नु पर्यो होइन? Come here,
माने यतिको इङ्ग्लिस त मैले देखाएको पनि थिइनँ, देख्नु पनि नपरोस्।
Come here, यहाँनिर यार।
माने
कस्तो लाग्यो what a hell, man?
दुई चारवटा यो इङ्ग्लिस समाचार पनि सुन्छ कि क्या हो।
अब गुरु आयो, एकछिन त चुप लाग है।
ल
म यहाँ हाम्रो वीरबन्धु गुरुको ठाउँ लिइराखेको छु। आमामा नानी, यत्रो पुण्य काममा आउँदा नि चुइगम चपाइराखेका छौ त। ल कालो चस्मा पनि जबरजस्ती सुहाइराखेको छ। कस्तो छ खैरो? जबरजस्ती चस्मा सुहाएको मान्छे पनि देखियो आज। नमस्कार, यो पुण्य काममा तपाईँलाई स्वागत छ। कति छ पैसो नभए त्यो सिक्री चढाए पनि लिन्छौँ हामी।
सोल्टे, उहाँले चस्मा किन लगाएर थाहा छ?
किन?
चस्मा लगाएपछि त कसलाई आँखा जुदाइरहेको पनि थाहा हुँदैन, सिधै गुरुलाई डाइरेक्ट कन्ट्याक्ट भइरहेको छ क्या त्यहाँबाट।
ए गुरु, स्त्री स्त्री भनेको दुईटा, एउटा लुगामा लाउने, अर्को यतातिर देखिने। यी दुईटैले पोल्छन् भन्थ्यो माग्ने बुढाले हो।
त्यही भएर अहिले स्त्री भन्दा पनि रङ्गशालामा धेरै मिस्त्री छन्, तिनीहरूकै लागि पैसा जुटाउनु पर्यो।
353 जना मिस्त्री होइ बक्सिन्छ भन्नुपर्छ, मिस्त्रीहरू छन् भन्नुहुन्न। काम गर्ने मान्छेलाई आइसु गइसु भन्ने, अनि देश बिगार्ने, नचाहिँदो गर्ने, देशमा अराजकता फैलाउनेहरूलाई ए यहाँ आइज, यहाँ आइज भन्ने किन भनेर आउँछ, देश बना गर्ने। बुझ्नु भएन? अब यो चितवनबाट एउटा राष्ट्रमा एउटा यस्तो सन्देश गएको छ, पूर्व मेचीदेखि पश्चिम महाकाली भरिमै यो चितवन जिल्लाले सातैवटा राजनीतिक दलका व्यक्तित्वहरू मिलेर यस्तो भएर।
यो धन धान्याञ्चल महापुराणको कार्यक्रम गरिराखेको छ। यो महापुराणमा मात्रै सीमित नहोस्। को को हुनुहुन्छ यहाँ नहुनेहरू त देश बनाउन हतार भएर हिँडिसक्नुभयो होला। यहाँ हुनुहुने आदरणीय नेपाल सरकारका जनप्रतिनिधिज्यूहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी कलाकारहरूको एउटै आवाज, तपाईँहरू यो धन धान्याञ्चलभरि मात्रै होइन, चितवन जिल्लामा राजनीति गरुन्जेल मिलेर गरिदिनुहोस्। चितवन जिल्ला यति सुन्दर बन्छ, स्वर्गको टुक्रा बन्छ यो चितवन, हो कि होइन? हो भन्ने पैसा ननिकाल्ने गाह्रो बन्छ हो भन्ने। अनि अर्को काङ्ग्रेसको कार्यक्रम भयो भने ताली बजाइदिएछ, नेकपाको भयो भने ताली बजाइदिएछ, अनि अर्को राप्रपाको भयो भने ताली बजाइदिए। सबै राजनीतिक दललाई यसरी मिलेर आउनुहोस् भनेर ताली बजाउनुहोस्।
यो उहाँहरूलाई पनि ताली बजाउँदा बजाउँदा बेलुका घरमा गएपछि बुढाले भात पस्की भन्दा पनि ताली नै बजाइदिने होला।
त्यही भएर धेरै बेर समय त छैन होला, यति हँसाउन मन छ। हेर कालीबुढी तिमीलाई अस्ति पनि मैले पाइनँ, तिम्रो र मेरो छुट्टै छ यहाँ, यता धन धान्याञ्चल यता मन मान्याञ्चल। कालीबुढी धेरै नहाँस, दाँत तिम्रो किन त्यो खोलेर आएको? दाँत लगाएर आऊ भने होइन मैले बिहान।
उहाँले चाहिँ दाँत लगाउने पैसा पनि बरु आफूले नलगाएर रङ्गशाला निर्माणलाई सहयोग गर्नुभएको छ।
यो उहाँको दाँतको लागि ताली बजाइदिनुहोस्।
एकछिनपछि गिजाको लागि ताली बजाइदिनु।
अनि धेरैजना प्रबुद्ध व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अब पैसो सम्पत्ति एकछिनमा प्रवचन है, प्रवचन है।
त्यसो भए गुरुको के काम भयो त? हजुर गएर सुत्नु
गुरुलाई अहिले सुताउने बेला भएको छैन। गुरुलाई आज बेलुका कन्सर्टमा नचाहेर मात्रै सुताइन्छ। आज कन्सर्ट छ, यो दिउँसोको साडी रातो पहेँलो यो भजन कीर्तनमा आउने लुगा होइन कालीबुढी, त्यो टाइट खालको जिनको पोइन्ट लाएर आउने। बेलुका म पनि अर्को फेरेर आउँछु, हामी दुईजना ब्रेक डान्स हानिदिने भएको छ। बेलुका यहाँ कविता नाच रमाइलो हुन्छ यहाँ। अनि बेलुका कन्सर्टको लागि चाहिँ यहाँ प्रवेश शुल्क राखिएको छ हामीले, जनरी 50 रुपियाँ, 50 रुपियाँ रङ्गशालाको लागि हो।
भनेपछि कन्सर्टमा सहभागीको सङ्ख्या 3 जना हुन्छ होला। अब
कन्सर्टमा आइदिनुहोस्। यो 50 रुपियाँ भनेको तपाईँ हामीले जम्मा गरेर बनाउने रङ्गशाला हो यो। त्यो 50 एउटा अङ्कमा सानो देखिन्छ, हामी सबैजनाले 50 हाल्ने भने त्यो एउटा ठुलो रकम हुन्छ। बेलुका 50 रुपियाँ सकिएको पत्तै पाउनुहुन्न, त्यति हँसाइन्छ नि बुढा यहाँ, बुझ्यौ? र म जहाँ पनि भन्छु, मान्छेहरू सङ्गतले बिग्रिन्छ, सङ्गतले बिग्रिन्छ, राम्रो सङ्गत गर भनेर तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई, तपाईँहरूलाई आफ्नो बुवा आमाहरूले भन्नुहुन्छ हुँदैन? एउटालाई भन्नु रहन्छ ल, भन्नुहुन्छ कि हुँदैन? अनि बोल्न के हिङ गरिराख्छ, बोल्नु पर्छ। अब नि नबोली कहिले बोल्ने? सङ्गतले मान्छे कहिल्यै बिग्रिँदैन, किनभने नजिकै बस्ने साथीले 5 लाख हालिसक्यो, छेउमा बस्ने 20,000मा निच्च ऊभन्दा धेरै दाँत देखाएर हाँसिरहेको छ। त्यो सङ्गतले बिग्रिने हो भने त्यसले पनि 5 लाख हाल्नुपर्ने हो नि त। अझ धेरै दाँत उसको देखिराखेको हुन्छ, मानिले ऊ चाहिँ 6 लाखवाला हो। अर्को कुरो, सङ्गतले बिग्रिने हो भने हिमालमा कति हिउँ परेको हुन्छ, हिउँ पग्लेर जान्छ तर ढुङ्गा पग्लिँदैन नि। सङ्गत ढुङ्गासँग हुन्छ नि त हिउँको, हो कि होइन? त्यही भएर दान गर्ने काममा मन पग्लिन पर्यो, शरीर पगालेर केही काम छैन। अब एउटा
त मन पगाल्न चाहिँ चितवनकै सबैभन्दा ठुलो फ्रिज ल्याउनु पर्छ है क्या हो। एक एक घन्टासम्म फ्रिजमा राखेपछि पग्लिन्छ कि?
अब यति भनिसकेपछि एउटा सानो भजन पानीश्वरजीको आवाजबाट। ए कस्तो छ मैले तानेको, ठिक छ नि होइन? गुरुले भ्याउनुहुन्छ त मलाई ल।
मैले सोलमारी तानेको भन्दा पनि कडा छ।
ए नबजाउनु नबजाउ, कति हतार बजाउनु ल।
एकचोटि राक्षसको निकालौँ त।
हे
यता राक्षसको अडियो निकाल्ने पनि कलाकार हुनुहुन्छ अरे, कता हो?
श्री कृष्ण गोविन्द ह्यान्डसम, खै ताली। यो ताली भन्ने चिज चाहिँ न माननीय विजय सुवेदीज्यूले बजाउने हो, न धुर्मु सुन्तलीले बजाउने हो, न मेयर साहबले बजाउने हो। ताली बजाउने जिम्मा दर्शकको हो। इच्छा लाग्नेले बजाउन पाउनुहुन्छ। एकचोटि हेरौँ त को कोलाई इच्छा भने मान्छन्, यही खुसी लाग्छ के मलाई। ल अब सबैले खल्तीमा हात हालेर कति छ निकालौँ त पैसा। आज टाट फर्काएर घर पठाउँछु सबैले।
सोल्टे, यता त सारी लाएर आउनु भएको छ, कुन खल्तीमा हात छिराउने भने कि?
होइन, साडी लाएर आउनेको पनि पैसा राख्ने चाहिँ गोप्य खल्ती हुन्छ, हुन्छ ल, हुन्छ हुन्छ ल। नत्र त कोहीले टोपीभित्र हाल्या हुन्छ होला, कोहीले मोजाभित्र हाल्या हुन्छ होला। अस्ति एउटी आमैले एक ठाउँमा पैसा राखेर आउनु भएको छ, पछाडि बस्ने अर्को बहिनीले कैँचीले काटेर थैली नै लिएर हिँडिदिनु भयो। हो कि होइन बहिनी? देखिरहेको छु तिमीले थैली काट्या भयो। त्यो पैसा यहाँ ल्याएर बुझाउ, होइन भने तिमीलाई यहाँ म प्रहरीहरू तैनात हुनुहुन्छ नि। फेरि पाकेटमा दिइराखेको छ दिउँसै। अनि अलि साँझमा त भए ठिकै हो नि त, बाँडेर लिनुहुन्छ हामी। श्री कृष्ण गोविन्द ह्यान्डसम बज्दैन, मरै बज्दैन। श्री कृष्ण गोविन्द ह्यान्डसम राधिका ब्युटिफुल, हो कि होइन? हो कि होइन? अनि होइन भन्नलाई किन डराइराख्या? Shri Krishna handsome, Shri Krishna Govind handsome Radhika beautiful, खोलो धम्लो भएपछि धमिलो हुन्छ मूल। हे नाथ नारायण वासुदेव। ल है, यो पुण्यको कामै यति भनेन भने अलिक कुटाइ खाइन्छ नि। हे नाथ नारायण वासुदेव, दान नगर्नेको छोरो ठुलो भएपछि बाउको काट्छ जेब। हे नाथ नारायण वासुदेव, दान नगर्नेको छोरो ठुलो भएपछि बाउको काट्छ जेब। पाप कुकर्म नराम्रा विकृति सबै त्यागौँ स्वाहा। के स्वाहा भनौँ न एकचोटि। पाप कुकर्म नराम्रा विकृति सबै त्यागौँ स्वाहा। बिहे भए पनि यो बहिनी कति राम्री, आहा। ल ठिक छ, तिम्रो सुन्दरताको लागि हामी सबैले ताली बजाइदिउँ त एकचोटि। अनि दाजु, यो बहिनीको सुन्दरताको लागि ताली बजाउँ भन्दाखेरि तपाईँ एकदम ठुलो आवाजमा बजाउनु भयो। केही घर नजिक हो तपाईँको?
आफ्नै बुढीको लागि आजसम्म ताली बजाउनु भएको छैन,
त्यही त, घरको श्रीमतीको लागि अहिलेसम्म तारिफ गर्ने रेकर्ड छैन, यहाँ आएर ताली ठोकेको छ ठुलो आवाज।
गएर दुई चारचोटि बजाइदिनु भएको छ।
अब धेरै समय नलिकन म तपाईँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने, तपाईँहरूले दान गरि नै रहनु भएको छ। तपाईँहरूकै दान, तपाईँहरूकै सम्मान, तपाईँहरूकै इज्जत र तपाईँहरूकै कारणले रङ्गशाला छडिने क्रम जारी छ। यो अभियान हो। यो अभियानमा हामी आफू सकेको ठाउँबाट लागौँ। लाग्न सकिँदैन कुरा नकाटौँ। कुरा काट्नु छ भने पनि मान्छेको अगाडि आएर काटौँ, पछाडि गएर त्यो ब्याक बाइटिङ भन्छ के त्यसलाई अङ्ग्रेजीमा, पिठ्यौँ टोक्नु। ब्याक बाइटिङ नगरौँ। ब्याक बाइटिङै गर्नुपर्छ भने नि अगाडि आएर चेस्ट बाइटिङ गरौँ, छातीमा हेरेर I to I biting. त्यही भएर दुई चारजनाले कुरा काट्दैमा, दुई चारजनाले मिडियामा भिडियो बनाउँदैमा यो अभियान रोकिँदैन। मान्छेको मानसिकता कसैले परिवर्तन गर्न खोज्छ भने विकासको नाममा जुनसुकै पनि सम्झौता गर्न सकिन्छ। मन पर्यो भने ताली, यहाँनिर यो ताली बजाउनु, यहाँनिर यो ताली बजाउनु होइन बा, ए बा होइन।
ल सोल्टे, अब हामीसँगै आउनुभएको अन्य दुईजना पनि हुनुहुन्छ। धेरै समय नलिउँ, सबैजनालाई धन्यवाद।
यो कार्यक्रमका आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति एकमुष्ट रूपमा सम्मान र नमन व्यक्त गर्न चाहन्छौँ। गुरुज्यूप्रति एकदमै सम्मान छ। चितवन क्षेत्रका सम्पूर्ण दिग्गज बुद्धिजीवी, राजनीतिक दलका प्रतिष्ठित व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी महोदयहरू सबैजनालाई नाम छुट्न सक्छ। एकमुष्ट रूपमा जिग्री पाँडे सखीगरी टिमको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी यति भन्न चाहन्छौँ, म यहाँ धेरै आमा बुवाहरूलाई नै देखिरहेको छु। धेरै धेरै आमा बुवाका छोराछोरीहरू अहिले विदेशमा हुनुहुन्छ होला, अहिले तपाईँहरूसँग हुनुहुन्न, किनकि देशको विषम परिस्थितिले बाध्यताले कतिपय आमा बुवाका छोराछोरीहरू खाडी मुलुकमा हुनुहुन्छ, कोही उच्च शिक्षाको लागि राम्रो देशमा हुनुहुन्छ। हामी यो कामना गर्छौँ भोलि सबैजना नेपालीका छोराछोरीहरू यही देशमा बसेर गरी खाने वातावरणको सिर्जना होस्। त्यही वातावरण सिर्जना होस् भन्नका लागि जनताको तर्फबाट गरेको एउटा विकासको आन्दोलन हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। हामी हाम्रो पुस्ता, म विशेष गरी हाम्रो पुस्ता र यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, भोलि हाम्रा पनि छोरा नातिहरू यो देशमा फ्रस्ट्रेट भएर यो देशमा बस्न सक्ने वातावरण भएन भनेर देश छोड्नु नपरोस्। त्यसैका लागि तपाईँहरूका छोरा नातिका लागि भए पनि अहिले दान गरिदिनुहोस्, ताकि भोलि तपाईँहरूलाई उनीहरूले स्याबासी दिनेछन्। जन्मिँदा कसैले पनि केही लिएर आएको हुँदैन, मर्दा पनि कसैले केही लिएर जाँदैन। त्यही भएर रिस, राग, घमण्ड, स्वार्थ यी सब क्षणिक चिजहरू हुन्। जति सकिन्छ समाज निर्माण, राष्ट्र निर्माणमा लगाउँ, ताकि भोलि हामीले सुन्दर नेपाल छोडेर जान सकौँ। क्रिकेट भन्ने चिज यस्तो चिज हो, अस्ट्रेलियामा गएर तपाईँहरूकै चितवनकै छोरा सन्दीप लामिछानेज्यूले क्रिकेट खेल्नुहुन्छ, विश्वभरि गएर क्रिकेट खेल्नुहुन्छ। अहिले अस्ट्रेलियामा क्रिकेट खेल्दाखेरि कुनै नेपालीलाई त कहाँबाट हो भन्दाखेरि म सन्दीप लामिछानेको देशबाट हो भन्दा नेपालबाट हो भन्छन् अरे। भनेपछि खेलकुद भनेको त्यो चिज हो, देशको परिचय आज खेल र खेलाडीले लगिरहेका छन्। हामी कामना गरौँ यस्तै स्टेडियम र यस्तै खेलाडीको माध्यमले भोलि नेपाल देशका प्रधानमन्त्री पनि फलानु रहेछन् भनेर विदेशीले चिन्ने मौका पाउन्। त्यो एउटै चिज हो खेलकुद। सबैजनालाई यो महाअभियानमा सहभागी भएर सहयोग गरिदिनु होला, सकारात्मक हिसाबले प्रचार गरिदिनु होला, जे सकिन्छ सहयोग गरिदिनु होला। दिनको 1 रुपियाँ जुटाउनु भयो भने पनि रङ्गशाला बन्छ, महिनाको एक दिनको खाजा खर्च छुट्याउनु भयो भने पनि रङ्गशाला बन्छ। वर्षमा हामी कति धेरै फजुल खर्च गर्छौँ, कसैलाई चुरोट खाने लत हुन्छ, कसैलाई पराग खाने लत हुन्छ, कसैलाई रक्सी खाने लत हुन्छ, कसैलाई चियाको लत हुन्छ। एउटा चुरोट, एक कप चिया, एउटा पराग, एक दिनको खाजा खर्च पनि रङ्गशालालाई भनेर छुट्याइदिनु भयो। त्यसरी नै प्रचार गरिदिनु भयो भने पनि रङ्गशाला बन्छ। फेरि जिग्रीले चाहिँ एक कप चिया गर्नुपर्ने रहेछ भनेर अहिले चाहिँ त्यति नै गरिदिनु भयो भने चाहिँ बर्बाद हुन्छ।
र अब धेरै समय लिन चाहिएन, अब हामी बिदा हो। बेलुका तपाईँहरू आउनु होला। 50 रुपियाँ टिकट दर भनेको थिएँ होइन, निःशुल्क हो। हेर निःशुल्क भनेपछि हाँसी कि यो अर्की कालीबुढी सित्तैमा नाच्न पाउँथ्यो आज आऊ, तर 100 रुपियाँ चाहिँ बोकेर आऊ, यहाँ डालो अभियान हुन्छ। अनि जहाँ गए पनि अन्त्यमा एउटा मैले भन्ने गरेको छु, हामी नेपाली सबैभन्दा ठुलो हाम्रो मन छ। हामी नेपाली धनले भन्दा नि मनले धनी छौँ। हामीमा आदर सत्कारको भावना छ, हामीमा सम्मान गर्ने वातावरणको भावना छ। एउटा मात्रै भन्छु, कात्रोमा गोजी हुँदैन, मरेर जाने केही पनि होइन। हामी रुँदै जन्मेका हौँ, बाँचुन्जेल रुन त हामीले जन्मिँदै सिकेर जन्मिराखेका छौँ, बाँचुन्जेल हाँसेर बाँच्न सकौँ। कात्रोमा गोजी हुँदैन, मरेर लाने केही पनि होइन। ब्रान्डेड कात्रो पनि तपाईँले पाउनुहुन्न। कात्रोको मूल्य उही हो, कात्रोको साइज उही हो, कात्रोको आकार उही हो। सेतो कपडामा बेरिएर जानु छ, लानु केही छैन। दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। गौरवको राष्ट्रिय परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण अभियानमा सारथी बनिदिनुहोस्। खल्तीमा हात हालेर पैसो झिक्न कन्जुसाइ नगरिदिनुहोस्। तपाईँको सानो सहयोग तपाईँको छोराछोरी र नेपाल भविष्यको भविष्य निर्माणको आधार बन्नेछ भन्दै अहिलेलाई तपाईँहरूको सामुबाट म अर्जुन घिमिरे पाँडे सोल्टी बिदा हुन चाहन्छु। बेलुका भेटौँला।